नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। फेरि पनि चर्चा राजनीति र हिंसा बीचको अभिन्न सम्बन्धबारे। 3 दिन अगाडि नुवाकोटका श्यामबहादुर सापकोटाले रिपोर्टर्स क्लबमा कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र राय यादवमाथि खुकुरी प्रहार गरे। नेपाली राजनीतिमा हिंसाले अनुमोदन पाएको छ, त्यसैले यो घटनाहरू भइराखेको छ, या त्यही मान्यतामा हिंसाले अनुमोदन पाइरहेको छ, त्यसबेला हामीले जे गरे पनि हुन्छ भन्ने मानसिकता बढिरहेको छ राजनीतिक वृत्तमा। यो फेरि एउटा बहसको विषय बन्नु आवश्यक भएको छ। महेन्द्र राय यादवमाथि जब आक्रमण भयो, तत्काल त्यही स्थानमा सापकोटालाई गिरफ्तार गरियो। तर यदि त्यो बेलाको परिदृश्य हामीले आँखा अगाडि ल्यायौँ भने हामी के देख्छौँ भनेदेखि उनको प्रतिकार अथवा प्रतिरोध कसैले गरेन र उनीमाथि यादवका सपोर्टरहरूले पनि केही भनौँ न आक्रामक व्यवहार देखाएनन्। पक्कै पनि सभ्य समाजमा यस्तो हुन्छ जहाँ कुनै व्यक्तिले अपराध गर्छ भने त्यसलाई प्रहरीको जिम्मा दिइन्छ, यस उम्मिदका साथ अथवा आशाका साथ कि अनुसन्धान र कानुनी कारवाही त्यहाँबाट उचित तरिकाले, कानुन सम्मत तरिकाले, विधि सम्मत तरिकाले अगाडि बढ्नेछ। तर के साँच्चै नेपालको मामिलामा नेपालमा त्यही भइरहेको छ त? हामीले केही दिन अगाडि बालन शाहको एउटा अभिव्यक्तिमा पनि यो कुरा दोहोऱ्याएका थियौँ। बालन शाहले सिंहदरबारमा आगो लगाउँछु भन्ने कुरा निन्दनीय हो, त्यसमा छानबिन र उनलाई आवश्यक दण्ड दिन सकिन्छ, दिनु पनि पर्छ उनीहरूलाई, किनभने मेयर जस्तो व्यक्ति त थप जिम्मेवारी हुनुपर्छ। तर के बालेन शाहले त्यस्तो कुरा बोल्दाखेरि अथवा श्याम सापकोटाले जुन व्यवहार देखाए त्यो मात्रै अपराध हुन्छ, या राजनीतिक तहमा त्यस्ता अपराध गरेर राजनीतिक इनाम पाएका व्यक्तिहरू बारे पनि हामीले अथवा त्यसरी इनाम दिने प्रवृत्तिबारे हामीले छलफल गर्नुपर्छ र निर्मूल पार्नुपर्छ। पटक पटक हामीले यो कार्यक्रममा अथवा अन्य कार्यक्रममा दोहोऱ्याएको कुरा के हो भनेदेखि नेपालको संविधानले हिंसालाई राजनैतिक परिवर्तनको अस्त्रको रूपमा, संयन्त्रको रूपमा अनुमोदन गरेको छ। माओवादीले 17,000 मार्ने जुन व्यवस्था बनायो, मुलुकमा द्वन्द्वमा 17,000 व्यक्तिहरू मारिए, नेपालीहरू मारिए राज्यका तर्फबाट, माओवादीका तर्फबाट। त्यसलाई हामीले एउटा राजनीतिक परिवर्तनको स्वीकार्य संयन्त्र मान्यौँ र त्यसमा कसैलाई दण्डित नगर्ने प्रपञ्चमा सत्ताधारी माओवादी अन्तर्राष्ट्रिय मानवाधिकारवादी समूहसँग सहकार्य गर्दै आएका गोविन्द बन्दी जस्ता व्यक्तिहरू समेत त्यसमा लागे मन्त्रीका हैसियतमा। हामीले हिंसा अथवा हत्याको अभियोग लागेका मात्रै होइन, त्यसमा दोषी अदालतबाट दोषी ठहराइएका व्यक्तिहरूलाई आम माफी दिएका छौँ। र अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादीका तर्फबाट जतिजना व्यक्तिहरू छन् उनीहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रक्रियाभित्र कुनै तरिकाबाट घुसाएर आम माफी दिनमा लागिपरेका छन् र त्यसका लागि अन्तर्राष्ट्रिय अनुमोदन खोजिरहेका छन् र त्यो एउटा षड्यन्त्रमा, त्यो प्रयासमा अन्तर्राष्ट्रिय मानवाधिकारी समूहसँग कुनै न कुनै रूपमा जोडिएका व्यक्तिहरूको सहयोग उनले लिइरहेका छन् र पाइरहेका छन्। त्यसैले पटक पटक गोविन्द बन्दीको नाम लिनुको पछाडि र गोविन्द बन्दीले त्यस कार्यका लागि मन्त्रीपद इनाम मागे र पाए पनि, तर उनले जे गर्न चाहिरहेका छन् प्रचण्डसँग मिलेर त्यो सम्भव हुन्छ कि हुँदैन हेरौँ। तर फेरि श्यामबहादुर सापकोटा र महेन्द्र राय यादव प्रकरणमा हामीले जाँदाखेरि के भनेदेखि जहिले पनि हिंसालाई तपाईँले राजनीतिक अस्त्रको रूपमा, परिवर्तनको अस्त्रको रूपमा मान्यता दिने र व्यक्तिले त्यो हिंसाले त्यसरी अनुमोदन पाइसकेपछि एउटा व्यक्तिले आफ्नो चाहना पुरा होस् भनेर हिंसाको सहारा लिन्छ भने, यो केसमा खुकुरीको सहारा लिन्छ भने त्यसलाई के गर्ने? के सत्ताले दोहोरो मान्यता अपनाउन पाउँछ एउटा? र त्योसँगै अर्को हामीले उठाउनु पर्ने कुरा के भने, जब संविधान बन्यो, संविधानमा हामीले थाहा पाएको कुरा हो, त्यसमा कुनै बहस भएन, एउटा पनि संशोधनका लागि अवसर दिइएन। माओवादीले त हत्या र हिंसाको वकालत गर्दै आएको थियो, जसको समर्थनमा गरे पनि, जुनसुकै बाह्य शक्तिको समर्थनमा गरे पनि उसले, तर उसलाई सम्मानजनक तरिकाबाट राष्ट्रिय राजनीति र सत्ताको केन्द्रबिन्दुमा ल्याइयो। त्यसपछि लगातार नेपाली काङ्ग्रेस जस्तो आफूलाई प्रजातान्त्रिक मान्ने पार्टीले माओवादीको बी टिमको रूपमा काम गर्दै आइरहेको छ विगत 16 वर्षदेखि 17 वर्षदेखि, अहिले पनि त्यही गरिरहेको छ। जब संविधानमा हिंसा र हत्याले अनुमोदन पाए राजनीतिक परिवर्तनको एउटा अस्त्रको रूपमा, नेपाली काङ्ग्रेसले समेत के गर्यो भने आफूले शान्तिपूर्ण तरिकाले 1950मा ल्याएको परिवर्तनलाई उसले हिंसा माओवादीले पनि चलाएको छ भनेर हिंसाकै राजनीतिलाई अनुमोदन माग्यो। पक्कै पनि त्यसमा केही व्यक्तिहरूले बन्दुक नचलाएको होइन। कृष्णप्रसाद भट्टराई जस्ता मान्छे उनले भनेका छन्, मैले त पटाका पड्काएर उदयपुरमा तर्साएँ भनेर भनेका छन्। तर र अर्को कुरा के भने नेपाली काङ्ग्रेसले जहिले पनि आफूलाई त्यसका शीर्ष नेताहरू भारतको स्वतन्त्रता सङ्ग्राममा सहभागी व्यक्तिहरू थिए, गान्धीको अहिंसात्मक र सत्याग्रहमा आधारित आन्दोलनको त्यो चमत्कार अथवा भारतको स्वतन्त्रतामा बाट प्रभावित भएको मान्ने पार्टीहरूले पनि नेपालमा नेपाली काङ्ग्रेसले हिंसाबाट परिवर्तन ल्याएको भन्ने एउटा सन्देश दिएर हिंसालाई राजनीतिक परिवर्तनको अस्त्रको रूपमा त्यसलाई लाद्यो एक किसिमले। र अहिले तिनै नेपाली काङ्ग्रेसका सहमहामन्त्रीमाथि अर्को एउटा उनभन्दा फरक मान्यता बोक्ने जुन सञ्चार माध्यममा आएको छ, हामीले यसलाई स्वतन्त्र रूपमा भेरिफाई गर्न सकेका छैनौँ र फरक राजनीतिक मान्यता बोकेको व्यक्तिले आएर खुकुरी प्रहार गर्यो। जब नेपाली काङ्ग्रेसले खुकुरी अथवा पटाका अथवा बन्दुकका आधारमा गरेको परिवर्तनलाई स्वीकार, त्यसलाई एउटा प्रजातान्त्रिक परिवर्तनको मान्य शैलीका रूपमा प्रस्तुत गर्न चाहन्छ भनेदेखि श्यामबहादुर सापकोटाको व्यवहारलाई कसरी अस्वीकार्य मान्ने? यो त्यो बेला सस्तो हिसाबले नेपाली काङ्ग्रेसले आफूलाई हिंसाको वकालत गरिरहँदा, माओवादीसँग सहकार्य गरिरहँदा, माओवादीले आफ्नै कार्यकर्ता मर्ने गरी अतीतमा गरेका हिंसाका घटनाहरूलाई समेत आन्दोलन नगरिराख्दाखेरि र नेपाली काङ्ग्रेसका एकदमै स्थापित नेताहरू गत चुनावमा माओवादीसँग सहकार्य गरिराख्दा उनीहरूले भनेका कुराहरू के हो, माओवादीलाई भोट दिनु र हामीलाई भोट दिनु एउटै कुरा हो, अथवा त्यो समग्र परिवेशलाई स्वीकार गरेर आएको नेपाली काङ्ग्रेसका व्यक्तिहरू, नेताहरू पनि एक दिन हिंसाको राजनीतिको अथवा एउटा व्यक्तिको सनकको शिकार बन्न सक्छन् भन्ने कुरालाई नेपाली काङ्ग्रेसले किन हेक्का राखेन? मलाई लाग्छ यादवमाथिको यो हिंसा, यो जुन घटना भयो, हिंसाले एउटा अवसर दिएको छ। नेपाली काङ्ग्रेसकै केही मान्छेहरूले अब मिडियामा के भन्न थालेका छन् भनेदेखि तपाईँहरूले कमसेकम हाम्रा बदनाम नेताहरूसँग हामीहरूको फोटोहरू नछापिदिनु होला भनेर भन्छन्। उनीहरू उभिन्छन् तर फोटो नछापिदिनु होला भने मतलब हामी पनि हिंसाको शिकार बन्न सक्छौँ भन्ने डर त्यहाँ गएको छ। त्यो डर व्यक्ति व्यक्तिभित्रको डर यदि राजनीति यो विचलनमा संविधान लेखन अथवा त्योभन्दा पहिला 63 यताका राजनीतिक परिवर्तनमा जसरी उनीहरूले हिंसालाई वैधानिकता दिएका छन् र त्यो संविधानले त झन् त्यसलाई एकदम पूर्ण रूप नै दिएको छ, त्यसलाई रिभ्यू गर्दैनन् भनेदेखि हिंसालाई हतोत्साहित गर्दैनन्। हिंसा राजनीतिक परिवर्तनको स्वीकार्य यन्त्र बन्न सक्दैन भनेर जबसम्म उनीहरू त्यो निष्कर्षमा आउँदैनन्, आगामी दिन झन् भयावह हुन सक्छ। त्यस अर्थमा हामी के मानौँ, नेपाली कङ्ग्रेसमा त्यो एउटा चिन्तन र समीक्षाको प्रक्रिया सुरु होला, त्यसले अरू पार्टीहरूलाई पनि प्रोत्साहित गर्ला र महेन्द्र यादव र श्यामबहादुर सापकोटा प्रकरणले नेपाली राजनीतिलाई कमसेकम दुःखद भए पनि कमसेकम एउटा सकारात्मक बाटोमा जान प्रेरित गर्ला भनेर यदि भनौँ न त्यो किसिमको उदाहरण नेपाली काङ्ग्रेसले प्रस्तुत गर्न सक्यो भने सायद हामी एउटा त्यसलाई एउटा सकारात्मक चेतावनीको रूपमा लिन सक्छौँ। तर हिंसालाई कहिले पनि राजनीतिक परिवर्तनको स्रोतका रूपमा, मिन्सका रूपमा स्वीकार गर्न सकिँदैन। त्यो गल्ती, त्यो अपराध नेपालको संविधानले र त्यो संविधानलाई बोक्ने नेपाली कङ्ग्रेस, माओवादी, एमाले लगायतका पार्टीहरूले गरेका छन्। हेरौँ सरकार कसरी प्रस्तुत हुन्छ यो प्रकरणमा, पार्टीहरू कसरी प्रस्तुत हुन्छन् र कसरी नेताहरू नेपाली कङ्ग्रेसका खास गरेर इन्डिभिजुअल बेसिसमा उनीहरूको एउटा टेरराइज अथवा आतङ्कित मनोभावना छ, कसरी उनले सकारात्मक राजनीतिक दिशातर्फ लैजाने प्रयास गर्लान्, त्यो हामी हेर्नेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।